नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको बैशाख महिनाका लागि सिंह राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले मासिक राशिफल प्रस्तुत गर्दाखेरि ज्योतिष शास्त्रको गणना पद्धति अनुसार गोचरी अवस्थामा तपाईको राशिबाट अहिले त्यो ग्रह कहाँ छ र कस्तो फल दिन्छ यसरी कुराकानी राख्ने प्रयास गरिरहेका छौँ र शास्त्रपरक शास्त्रोक्त विधिबाट राख्ने प्रयास गर्छौँ सप्रमाण। र यो महिनामा तपाईका लागि बुध ग्रहले केही सकारात्मक, शनि ग्रहले पुराका पुरा सकारात्मक, केतु ग्रहले सकारात्मक अवस्था दिइरहेको छ। यस अर्थमा बुध ग्रहको केही सकारात्मक अवस्था तपाईलाई अन्न अनाज बोली बाणीसँग सन्दर्भ जोडेर गर्दछ। सुखम सुभोगम भनेर दशम स्थानमा जान्छन् 14 गतेदेखि। र यस अर्थमा तपाईले अन्न अनाजको काममा, हरियो परियोको काममा, उत्पादन क्षेत्रमा र सँगसँगै बोल्ने काम, कुनै पनि क्षेत्रको मार्केटिङको काम अन्तर्गतमा विशेष राम्रो बनाउँदैछन् बुध ग्रहले। यतापट्टि अग्रसरता देखाउनुहोला। शनि ग्रह यो वर्षको भरिसम्म वा माघ महिनाको 27 गतेसम्म नै सकारात्मक रहन्छन् तपाईलाई। विशेष गरेर धातुसँग जोडिएको, धातु मध्येमा पनि फलामसँग जोडिएको काम तपाईले कुनै पनि धातुको, हार्डवेयरको, सवारी साधनको अथवा यतापट्टि कम्प्युटर साइन्सको, IT information टेक्नोलोजीको कुनै पनि काम गर्नुहुन्छ भने तपाईलाई यो वर्षभरि यो महिनामा विशेष राम्रो हुँदैछ। यो कुरा विचार गर्नुहोला। नयाँ काम सुरुवात गर्न खोज्दै हुनुहुन्छ, नयाँ व्यापार व्यवसाय सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने व्यावसायिक प्रतिष्ठान सुरुवात गर्ने साइतको दिनमा पारेर तपाईले सुरुवात गर्नुभयो भने विशेष राम्रो फलफापूर्ण अवस्था रहन्छ यो महिनामा गरेको काम। र सँगसँगै अर्को कुराकानी रहन्छ तपाईका लागि केतु ग्रहले पनि सन्ध्याकालीन काममा सकारात्मक अवस्था बनाएको छ, राति गर्ने काममा सकारात्मक अवस्था बनाएको छ। धुवाँ धुलो बारुद फोहोर मैलासँग जोडिएर काम गर्नुपर्छ भने पनि तपाईका लागि एकदम राम्रो अवस्था बनाएको छ यो वर्षभरि नै। र सँगसँगै शनि ग्रहले सुखम वित्तलाभः भन्दैछन्। षष्ठ स्थानमा गएर, छैटौँ स्थानमा गएर शनि ग्रहले यसरी सकारात्मक अवस्था बनाएका कारणले गर्दा शत्रुहरूसँगबाट पनि तपाईले काम लिन सक्नुहुन्छ अरे यो वर्षभरि। यो कुरा विचार गर्नुहोला। र यो महिना पनि यही वर्षभित्रको परेको छ। यस अर्थमा तपाईले शत्रुहरूलाई पनि काम लिन सक्ने, उनीहरूसँग कसो कसो मिलाउन सक्ने खुबी आउँछ। यसो गर्नु पर्यो, काम त लिनै पर्यो, काम नलिई त हुँदैन, रिसाएर पनि हुँदैन, आफ्नो काम त लिनु पर्यो। यस किसिमको बुद्धि दिन्छ तपाईका लागि यो कुरा रहेको छन् भने सँगसँगै अलिकति अग्रसरता देखाउनका लागि कालो जन्तु, कुनै पनि कालो जन्तुलाई खानेकुरा खुवाउने, हुर्काउने, बढाउने, भगवानलाई सम्झिने, चढाउने, ल्याउने गर्नुभयो भने अनि आफूले प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ। यो शनि ग्रह र केतु ग्रह सकारात्मक रहेका कारणले गर्दा, बुध ग्रहको सकारात्मक अवस्थाका कारणले गर्दा पनि तपाईलाई यो महिनामा अन्तर्वार्तासँग जोडिएर केही काम गर्नुपर्छ भने र तपाईले छान्न सक्नुहुन्छ भने वर्षक 14 गतेभन्दा पछि पार्नुभयो भने राम्रो हुन्छ। कुनै विशेष व्यक्तिसँग भेटघाट गर्नुपर्छ र उसँग कुराकानी राख्नुपर्छ, प्रस्ताव राख्नुपर्छ भने 14 गतेभन्दा पछि पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो तपाईको वाणीको प्रभावकारिता पनि विचार गर्नुहोला। 14 गतेभन्दा अगाडि त्यति राम्रो प्रभावकारी वाणी हुँदैन, अलि ल्याङल्याङ लुङलुङ खालको हुन्छ भने त्योभन्दा पछि चाहिँ तपाईको ट्याक्क छानेर यति बोल्ने, यसरी बोल्ने, त्यो मान्छेलाई प्रभाव बनाउने किसिमको हुन्छ। यो कुरा विचार गर्नुहोला। र बोल्ने काम कुनै पनि काममा यी समग्रताका आधारमा 14 गतेभन्दा पछि तपाईका लागि बढी मात्रामा राम्रो। अब अर्कोले तोकेको छ तपाईलाई दसैँ गते बोलाएको छ, नजाने भन्ने होइन, जाने हो, दिने हो, तर तपाईसँग क्षमता छ, छान्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ भनेको कुरा मात्रै यो कुराकानी हो। अगाडि जानुपर्छ भने आफूले केही न केही विधि गर्न सक्नुपर्छ। मन्त्र पढ्ने, भगवानलाई सम्झिने, परिक्रमा गर्ने, साहित्यका कामहरू विचार गर्ने, कति बेला घरबाट निस्किँदा राम्रो हुन्छ, के खाएर निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट निस्किँदा राम्रो हुन्छ, त्यो विचार गरेर जानुभयो भने राम्रो हुन्छ। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा यो किसिमको कुराकानी राख्छौँ। र यो महिनामा तपाईले भाग्य चम्काउनका लागि राहु काल विशेष विचार गर्नुपर्छ। कति बजी चाहिँ सावधान रहने भन्ने कुरा चाहिँ एकदम धेरै विचार गर्नुहोला यो महिनामा। र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गतेहरू र नराम्रा गतेहरू राख्दैछौँ।
चन्द्रमाले राम्रो भनेको र तपाईको राशिबाट पनि राम्रो दिन परेको, उता ग्रहले पनि सकारात्मक भनेको अवस्थालाई हामीले राम्रो गते मान्ने गरेका छौँ। यो कुरा रहेको छ, शास्त्रपरक कुरा रहेको छ। र यो महिनामा राम्रा गतेहरू 5, 12, 13, 19, 20, 21, 22, 23, 27, 28 यी गतेहरू तपाईका लागि राम्रा गतेहरू हुन्। र यी गते मध्येमा पनि 21 गते र 28 गते बुध ग्रह सकारात्मक, आफैमा सकारात्मक रहेको अवस्था भएका कारणले गर्दा दोहोरो राम्रो परेको दिन छ। विशेष काम गर्नुपर्छ, विशेष व्यक्तिलाई भेट्नुपर्छ, विशेष कुरा गर्नुपर्छ, विशेष लगानी गर्नुपर्छ, ठुलो लगानी गर्नुपर्छ भने 21 गते र 28 गते पार्नुभयो भने झन धेरै राम्रो हुन्छ, प्रयास गर्नुहोला। सँगसँगै अलि नराम्रो कुरा 15 गते, 16 गते र 26 गते अलिकति सावधान हुनुहोला। यो दिनमा दुर्घटनामा पर्न सक्ने, सामान चोरी हुने, हराउने, ठगीमा पर्न सकिने वा तपाईलाई कुनै मान्छेले अलिकति अपमानित गर्न सक्ने नराम्रो किसिमको कुराकानी रहेको छ। यो दिनमा सावधान हुनुहोला। त्यसमध्येमा पनि 26 गते घाता पनि पर्दैछ, चन्द्रमाले पनि नकारात्मक अवस्था बनाउँदैछ, ग्रहले पनि अवस्था नराम्रो बनाउँदैछ, विशेष सावधान हुनुहोला। लामो यात्रामा, ठुलो काममा, जोखिम मोल्ने काममा अग्रसरता नदेखाउनुहोला। र 26 गतेको कुरा मात्रै गऱ्यौँ हामीले यहाँनिर। बढी नराम्रो चाहिँ समग्रमा तपाईँका लागि यो महिनामा 85% राम्रो अवस्था रहेको छ। 85% आत्मसात गर्नका लागि केही न केही उद्योग चाहिँ गर्नै पर्छ। चुप्पा लागेर बसेर 85% आउँदैन। चुप्पा लागेर बस्न थाल्यो भने 15% चाहिँ आउँछ, फेरि आफै आउँछ। दशाका लागि हामीले श्रम गर्नु पर्दैन, हैन? हामीले पुरा गरेको गरे गर्दा पनि कहिलेकाहीँ बिग्रिन्छ दशा लागेपछि, हैन? सबैले राम्रै गर्न खोजेको यो संसारमा, नराम्रो त कसैले गर्न खोजेकै होइन, तर फस्छन् मान्छे। अस्पतालमा धेरै भिड छ, प्रहरी प्रशासनमा धेरै भिड छ, मुद्दा मामिला कति हो कति छ, कति हो कति दुर्घटना भइरहेको हुन्छ। तिनले नराम्रो गर्न खोजेको होइन, ती सबै भिड हुन्छ। नराम्रो त आफै भएर हुन्छ। राम्रो हुनका लागि पनि विशेष प्रयास गर्नु पर्यो, नराम्रोबाट जोगिनका लागि पनि प्रयास चाहिँ गर्नै पर्यो। यो कुराकानी रहन्छ। त्यो नकारात्मक अवस्था मात्रै 15% भए पनि तपाईलाई आफै भ्याउँछ त्यसले, तर 85% राम्रो भए पनि तपाईले आफूले उद्योग चाहिँ गर्नै पर्छ, तपाईले आफूले त्यसमा तल्लीन चाहिँ रहनै पर्छ। यस किसिमको कुराकानी जोड्यौँ तपाईका लागि। यो महिनामा राम्रा अङ्कहरू गते त्यो दिनमा लिने वा नलिने, बार्ने वा नबार्ने भन्ने कुरा छुट्टै किसिमको कुरा हो। अङ्क चाहिँ हरेक समय बिहान दिउँसो बेलुका राति त्यो गते अर्को गते सबै गते प्रयोग गर्न सक्नुहुन्छ। र राम्रा अङ्कहरू यो महिनामा 2, 7 र 9 यी अङ्कहरू राम्रा हुन्छन्। अब यी अङ्कलाई जगाउन सक्नुहुन्छ तपाईँले। 9वटा कुनै पनि खानेकुराका सामग्री होस्, हैन, 7वटा आश्रममा लगेर दिनुहोस्, 2 दिनसम्म दिनुहोस्। यो तिनटै अङ्क जागृत भए जसरी प्रयोग गर्दा पनि हुन्छ। दान परक सङ्ख्या परक तरिकाले तपाईँले यसलाई जगाउन सक्नुहुन्छ। तपाईँको चिट्ठा पर्न सक्छ। कुनै चिट्ठामा काट्दै हुनुहुन्छ भने यी अङ्कहरू अगाडि पछाडि दोहोरिएर तेरिएर आयो भने राम्रो, तर नराम्रा अङ्कहरू चाहिँ 1, 3 र 6 यी अङ्कहरू अलिकति सावधान हुनुहोला। यी अङ्क तपाईँका लागि यो महिनामा राम्रा छैनन्, यो कुरा विचार गर्नुहोला। नराम्रो अङ्क दोहोरिएर तेरिएर आउनु झन् धेरै नराम्रो। शून्य अङ्क आउनु वा जानुसँग त्यत्रो ठुलो सम्बन्ध राख्दैन, यो कुरा मध्यम अङ्क रहेको छ, यो कुरा रहेको छ। अर्को कुरा, तपाईँले कुनै अन्तर्वार्तामा जानुपर्छ, नयाँ व्यक्तिलाई भेट्नुपर्छ, ठुलो काम बनोस्, राम्रो काम बनोस्, प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने गुलाबी रङको प्रयोग गर्नुहोला। यो महिनामा लगाउनुहोला, देखिने गरी कतै कतै बनाउनुहोला। धुवासे रङको कमभन्दा कम प्रयोग गर्नुहोला, धुवाँ धुवाँ रङको यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँ सेयर बजारसँग जोडिएको हुनुहुन्छ, लगानी गर्नुहुन्छ भने यो महिनामा बुधबार पारेर लगानी गर्नुहोला, विशेष राम्रो हुन्छ। टेलिकम सञ्चार क्षेत्रको तपाईँले लगानी गर्नुभयो भने कति हो कति राम्रो हुन्छ। यो महिनामा गरेको लगानी एक वर्षसम्म तपाईँले राख्न सक्नुपर्छ लाभ प्राप्त गर्नका लागि। र सँगसँगै साधारण सेयर भर्नुहुन्छ भने बिहान 6-7 को बिचमा भर्नुहोला र दोस्रो बजारमा जानुहुन्छ भने दिउँसोको 2 बजेतिर पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हामीले यो सेयर बजारसँग जोडिएर खुबै अनुसन्धान गर्दै गर्दै राख्दैछौँ, यो कुरा विचार गर्नुहोला। यसबाट आएको प्रतिफलका बारेमा हामीलाई लेखेर पठाउनुहोला। संसारको कुनै पनि स्थानको तपाईँले सेयर किन्दै हुनुहुन्छ भने यो कुरा विचार गर्नुहोला कि यसमा केही केही ज्योतिष शास्त्रका भित्री गुणहरू रहेका छन् अनि आगामी दिनमा हामी यसैमा केन्द्रित रहेर केही विशेष कुराहरू खोज्दैछौँ। तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र कहाँबाट सेयर बजारसँग जोडिएर तपाईँले काम गर्दै हुनुहुन्छ लेखेर पठाइदिनु होला। अब हामी सुरुवात गर्छौँ स्वास्थ्यका दृष्टिकोणले तपाईँलाई यो महिनामा यौन वा गुप्त रोगसँग सन्दर्भ जोडेको नकारात्मक अवस्था बनाउन सक्छ। शुक्र ग्रह राम्रो छैन यो महिनामा। यसका लागि तपाईँले बेलुका सुत्ने बेलामा दुध खाएर सुत्नुभयो भने राम्रो हुन्छ। दिनान्त दुग्धम वैद्यस्य किम प्रयोजनम, आयुर्वेदमा यसरी बताइन्छ। दिनको अन्तिममा दुध पिइयो भने वैद्यको के काम भनेर बताउँछ। दुधसँग साह्रै धेरै कुराकानी रहेका छन्। सेतो चिज हो, शुक्र प्राधान्य हो, क्याल्सियम बेस हो, यौनिकतासँग जोडिएको कुराकानी रहन्छ, धेरै कुराकानी रहन्छ यहाँ। र दुध पिएर सुत्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने कुटुम्बेरी साइनोसँग सन्दर्भ राम्रो हुन्छ। सालो साली जेठान पछि विवाहभन्दा पछि जोडिएका सोल्टिनी हुन्छ नि, यस किसिमका सम्बन्धहरू चाहिँ बढी मात्रामा राम्रो हुन्छ यो महिना। तर नजिकका अन्य नजिकका हुन्छ नि हाम्रा दाजुभाइ दिदीबहिनी, त्यो अलिक बैरी बैरी शत्रु शत्रु जस्तो चलखेल गरे जस्तो महसुस हुन्छ, विचार गर्दै अगाडि बढ्नुहोला। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा चाहिँ कसो कसो कटुताको अवस्था रहन्छ, कसो कसो छुट्टिने जस्तो कुरा गर्ने, कसो कसो डिभोर्स जस्तो कुराकानी गर्ने, कसो कसो छुट्नै पनि सक्ने यस्तो अवस्था रहन्छ। अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। सँगसँगै यात्रा गर्ने क्रममा छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, तर अविस्मरणीय हुन्छ अरे, थोरै यात्रा हुन्छ अरे, सम्झन योग्य अवस्था हुन्छ अरे यात्रामा। र सँगसँगै शिक्षासँग जोडिएर हेर्ने हो भने प्रशिक्षण, तालिम र IT information टेक्नोलोजीको काम कारवाही गर्दै हुनुहुन्छ, तालिम लिँदै हुनुहुन्छ भने धेरै राम्रो अवस्था रहेको छ यो महिनामा। कृषिसँग जोडिएको शिक्षा पनि तालिम पनि तपाईँको राम्रो हुँदैछ यो महिनामा। र प्रयास गर्ने कुरा तपाईँले कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने परामर्शदाताको सहयोग लिनुहोला, उहाँसँग सोध्नुहोला क्या हो, कसो हो, गर्ने नगर्ने भनेर विषय विज्ञको परामर्श लिनुहोला। सँगसँगै सावधान रहने कुरा यही यौनिकतामा सावधान रहनुहोला। यौनिकतामा सावधान रहन सक्नु भएन भने यसैका आधारमा बदनाम हुन सकिने अवस्था रहन्छ यो महिनामा, विशेष विचार गर्नुहोला। सँगसँगै नराम्रो नहोस् हे भगवान, म राम्रो काम गर्छु, राम्रोसँग ढङ्गमा अगाडि बढ्न पाइयोस् भन्ने चाहनुहुन्छ भने परसेवा गर्नुहोला, दुखीको सेवा गर्नुहोला। यसो बाटामा हिँड्दा कुनै गरिब दुखी देखियो भने यसो अलिकति आफूसँग जे छ अलिकति दिने, बस भयो। यति भएपछि त्यो परको सेवाले, त्यहाँबाट आएको आशीर्वादले तपाईँलाई कसो कसो ठुल्ठुलो दुर्घटनाबाट, ठुल्ठुलो क्षतिबाट जोगाउँछ। यो कुरा विचार गर्नुपर्छ। सँगसँगै यो महिनामा तपाईँले थप धेरैभन्दा धेरै काम लिन चाहनुहुन्छ, धेरैभन्दा धेरै काम सफल होस्, बनोस्, सप्रियोस्, म काममा अगाडि बढ्न सकौँ भन्ने चाहनुहुन्छ भने शनि ग्रहको मन्त्र पढ्नुहोला। शनि ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँलाई दिन खोजिरहेका छन्, अलिकति फकाउने काम गर्नुहोला मन्त्र पढेर। ओम सम शनैश्चराय नमः, ओम सम शनये नमः, यो मन्त्रको उच्चारणले तपाईँलाई बढी मात्रामा अवसरहरू प्राप्त गराउनेछन्। यति कुराकानी राख्यौँ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले धेरै धेरै धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।